Hello students, welcome to MK Passion Education. आजको भिडियोमा हामीहरूले च्याप्टर सेटको लास्ट एक्सर्साइज 1.3 का प्रब्लमहरू सोल्भ गर्नेछौँ। यस एक्सर्साइजको पहिलो क्वेसन रहेको छ नम्बर 1। नम्बर 1ले भनिरहेछ, let's say and write the name of the set which are universal set or its subset. यो जुन सेट ए छ, यो के हो? युनिभर्सल सेट हो कि यसको सबसेट हो, त्यो लेख्न भनिरहेछ। त set A equal to mathematic teachers of a school, एउटा स्कुलको म्याथमेटिक टिचरहरूको समूह सेट ए हो। त्यसै गरी B equal to teachers of the school, स्कुलको टिचरहरूको समूह सेट बी हो। त जहिले पनि युनिभर्सल सेट ठुलो हुन्छ र सबसेट त्यो सानो हुन्छ। त हामीले यो हेर्न सक्छौँ कि म्याथमेटिक टिचर्सहरू स्कुलको टिचरको समूहमा पर्न सक्छ, तर सबै टिचरहरू म्याथमेटिक टिचरको समूहमा पर्न सक्दैन। त्यसैले युनिभर्सल सेट is के भयो? Set B. किन? किनभने यो टिचरहरूको समूहमा म्याथमेटिक टिचर पर्न सक्छ। र त्यसै गरी सेट त्यसको सबसेट के भयो त? Set A. र बी पनि त्यस्तै छ। त बीले भनिरहेछ W equal to whole number less than 100, 100भन्दा कमका होल नम्बरहरू भनेको 0देखि 100सम्म। त्यस्तै नै N equal to natural number less than 10 भनेको 10भन्दा कमका नेचुरल नम्बरहरूको समूह। त यसमा 10सम्मका नम्बरहरू 100मा त ओट्न सक्छ भनेको पुग्न सक्छ। यो र यसभन्दा यो सेट एनभन्दा ठुलो सेट कुन भयो? Set W. त्यसैले युनिभर्सल सेट कुन भयो त? सेट डब्लु भयो युनिभर्सल सेट। र त्यसको सबसेट कुन भयो त? सबसेट भयो त्यसको सेट एन। त्यसै गरी W equal to whole number less than 10, 10भन्दा कमका होल नम्बरहरू त के के हुन्छन्? 0देखि 10सम्मका नम्बर। र Z equal to integers less than 10, 10भन्दा लेसका इन्टेगर। त इन्टेगर त 0भन्दा कमका पनि हुन्छ, -1, -2, -3 dot dot dot. त यो जुन इन्टेगर्स छ यसभित्र होल नम्बरका जति पनि नम्बरहरू छ पर्न सक्छन्। त्यसैले जेड इन्टेगर ठुलो भएको हुनाले युनिभर्सल सेट के भयो त? Set Z. त सेट जेडमा डब्लुको इलिमेन्टहरू परेको हुनाले सेट जेड युनिभर्सल भयो। र त्यसै गरी सेट डब्लु के भयो? त्यसको सबसेट, किनभने यसको इलिमेन्टहरू यसमा पुग्न सक्छन्। र दुई नम्बरले भनिरहेछ, let's say and write the name of proper and improper subset of the given universal set. यो जुन दिएको छ तिनवटा सेट, एउटा युनिभर्सल र दुईवटा सेट एबी, त्यसमा युनिभर्सल कुन हो र प्रोपर कुन हो त्यो भनिरहेछ हामीहरूलाई डिटरमाइन गर्न। त जहिले पनि प्रोपर सेट युनिभर्सल सेटभन्दा कम, एटलिस्ट वान कम इलिमेन्ट भएको हुन्छ र इम्प्रोपर सेट जहिले पनि युनिभर्सल सेटको सेम इलिमेन्ट भनेको सेम कार्डिनल नम्बर र इलिमेन्ट बोकेको हुन्छ। त यसमा हेर्नुपर्छ कि प्रोपर सबसेट कुन हो। त यो पूजा पिङ्की र गणेश पिङ्की हर्का दिनेशमा हेर्नुपर्छ कि कुन सेम मिलिरहेको छैन। त सेट ए मिलिरहेको छैन। त सेट ए हाम्रो भयो प्रोपर सेट, किनभने सेट ए प्रोपर सेट जहिले पनि युनिभर्सल सेटभन्दा कम हुन्छ र इम्प्रोपर सेट जहिले पनि प्रोपर युनिभर्सल सेटसँग के हुन्छ? इक्वल हुन्छ। त सेट बीका जति पनि इलिमेन्ट छ त्यो सबै युनिभर्सल सेटसँग सेम मिल्छ। त्यसैले हाम्रो इम्प्रोपर सेट के भयो त? इम्प्रोपर सेट हाम्रो भयो सेट बी। सरी, यहाँ ठिक छ, हाम्रो के भयो? इम्प्रोपर सेट सेट बी भयो। त्यसै गरी यो U equal to -4 -3 -2 -1 0 1 2 3देखि 4 universal सेटले यति जनाएको छ र होल नम्बरले 0 1 2 3 4 जनाएको छ। त्यसै गरी इन्टेगरले integers between -5 and +5 भनेको -4देखि 4सम्म। हेर्नुपर्छ कि यसमा सेम इलिमेन्ट कुन मिल्यो युनिभर्सल सेटसँग। त integer between -5 and +5को जति पनि इलिमेन्ट छ हाम्रो युनिभर्सल सेटसँग मिल्यो। त त्यसैले प्रोपर सेट हाम्रो के भयो त? प्रोपर सेट हाम्रो भयो सेट जेड, किनभने सेट जेडका जति पनि इलिमेन्टहरू छ त्यो युनिभर्सल सेटसँग मिल्यो र सेट डब्लुको जति पनि इलिमेन्ट छ युनिभर्सल सेटसँग नमिलेको हुनाले, त्योभन्दा कम भएको हुनाले यो के भयो? प्रोपर सेट भयो। त सेट डब्लु भयो हाम्रो प्रोपर सेट। त्यसै गरी अब आयो तपाईँको नम्बर 3। त 3ले भनिरहेछ, let's say and write the number of subset of the following set. यो जुन क्वेसन दिएको छ यसको सबसेट कति हुन्छ त्यो लेख्न भनिरहेछ। त हामीलाई थाहा छ कि सबसेटको फर्मुला के हो? 2को पावर एन। त जहाँ कार्डिनल नम्बर हो एन, त्यसको कार्डिनल नम्बर कति छ? 0। नल सेट भएको हुनाले यसको कार्डिनल नम्बर 0 भयो। त 2को पावर 0 भनेको के हो? 1 हो। त हाम्रो एन्सर के भयो? 1। यसको सबसेट 1 भयो। त्यसै गरी बीको कति छ? बीको इलिमेन्ट कतिवटा छ? एउटा। त 2को पावर कति भयो? 1। त यसको सबसेट कति भयो?
2। त्यसै गरी सीको एलिमेन्ट कतिवटा छ? दुईवटा। त टूको पावर हामीले के दिनुपर्छ? टू दिनुपर्छ। त टूको पावर जब स्क्वायर हुन्छ त हाम्रो के हुन्छ? फोर। त यसको कतिवटा भयो सबसेट? फोरवटा। त्यसै गरी डी सेटमा थ्रीवटा एलिमेन्ट छ। त टूको पावर थ्री जब भयो त 2 into 2 4 into 2 8 भयो। त हाम्रो सबसेट कति भयो? एट भयो। त यसै गरी हामीले टूको पावर एन फर्मुला लगाएर कार्डिनल नम्बर कति हो त्यो टूको पावर दिएर नम्बर अफ सबसेट पत्ता लगाउन सक्छौँ। अब फोर नम्बरले भनिरहेछ, let's write all the possible subset of the following set। यो जुन सेट छ त्यसको जति पनि पोसिबल सबसेट हो त्यो लेख्न भनिरहेछ। त्यसमा हामीले भन्न मात्रै भनिरहेको थियो, यसमा लेख्न पनि भनिरहेछ। त हेर्नुपर्छ, पी इक्वल टु जिरो हो, यो नल सेट हो। त जति पनि नल सेट हो त्यो आफैमा एउटा सबसेट हो। त यसको सबसेट कतिवटा हुन्छ? एउटै हुन्छ। त्यो के हो? नल सेट हो। त्यसै गरी Q equal to H, the subset R। त टूको पावर जब वान दियो त टूवटा हुन्छ। एउटा हाम्रो भयो एच, एउटा बाँकी कुन भयो? नल सेट, किनभने नल सेट सबै सेटको सबसेट हो। त्यसै गरी HE छ। त पहिला हाम्रो भयो एच, सरी, पहिला भयो हाम्रो एच, त्यसपछि भयो ई, त्यसपछि भयो HE, अनि त्यसपछि के भयो? जिरो। त सबसेटको टाइप्स हो प्रोपर, इम्प्रोपर। त यसमध्ये यो र यो भयो प्रोपर र यो भयो इम्प्रोपर। र नल सेट सबै सेटमा नल सेट हुन्छ नै, त्यो अहिले भनि नै दियो तपाईँलाई। त यसरी नै हामीले टूको पावर एन लगाएर जति पनि सेट हुन्छ त्यो पत्ता लगाएर लेख्न सक्छौँ। साथीहरू, हामीहरूले नम्बर फाइभको बुकबाट नै बनाउनेछौँ। त नम्बर फाइभले भनिरहेछ, what can be the universal set from which the following subset can be form। यो तिनवटा जुन क्वेसन छ यो सबसेट्सहरू हो, यो एउटा सानो समूह हो। त यसको युनिभर्सल सेट के हुन सक्छ, यसको ठुलो समूह के हुन सक्छ, त्यो हामीले खोजेर भनिरहेछ लेख्न। त यो जस्तै एउटा सानो समूह हो, त यसको हामीले यस्तो समूह बनाउन सक्नुपर्छ कि जुनबाट यो झिक्न सकिन्छ। त जस्तै भनिरहेछ, the set of cricket player of class 8, class एटको cricket प्लेयरहरूको समूह। यदि हामीले यसलाई क्लास एटको स्टुडेन्टको समूह बनाइदियो त स्टुडेन्टबाट त हामी क्रिकेट प्लेयर, भलिबल प्लेयर या बास्केटबल प्लेयर जस्ता धेरै प्लेयर निकाल्न सक्छौँ। त हामीले के गर्नुपर्छ? यसलाई त्यही बनाउनुपर्छ। त हामीले लेख्नुपर्छ यो नम्बरमा the set of students of class 8। जब हामीले क्लास एटको विद्यार्थीहरूको समूह बनाइदिन्छौँ त त्योबाट के हुन सक्छ? अझै निस्किन सक्छ। त त्यसै गरी the set of cricket player of school, स्कुलको क्रिकेट प्लेयरको समूहहरू। त यो एउटा सानो समूह भयो, यसको ठुलो समूह के हुन सक्छ? त जब हामी सबै स्कुलको विद्यार्थीलाई जोडिहाल्छौँ, स्कुलको सबै विद्यार्थीको समूह बनाइहाल्छौँ त क्रिकेट प्लेयर इजिली त्यसबाट निस्किन सकिन्छ, छाट्न सकिन्छ। स्कुलको विद्यार्थी सबै विद्यार्थीहरूबाट नै त हामीले प्लेयरहरू छाट्ने गर्छौँ। त हामीले के दिनुपर्छ ठुलो सेट बनाउनको लागि, युनिभर्सल सेट बनाउनको लागि? The set of students of the school। त यो नै भइहाल्यो हाम्रो युनिभर्सल सेट। त्यसै गरी सीले भनिरहेछ, the set of odd number less than 10, टेनभन्दा कमका ओड नम्बरहरू। त के गर्नुपर्छ हामीले? यस्तो नम्बर खोज्नुपर्छ, यस्तो समूह खोज्नुपर्छ जसबाट ओड नम्बर निस्किन सकिन्छ। त जब हामीले होल नम्बरको समूह लिइहाल्यो त होल नम्बर कतिदेखि हुन्छ? जिरोदेखि टेनसम्मको समूह लिइहाल्यो त त्यसभित्र त यो odd number, even number, natural number सबै पर्छ। त हामीले के गर्छु? यो पढिहाल्यो त्योभित्र। त हामीले के लेख्नुपर्छ? The set of whole numbers less than 10। त जब हामीले टेनभन्दा कमका सेटका होल नम्बरहरूको समूह लिन्छौँ त यसबाट निकाल्न सकिन्छ। त यस्तो समूह हामीले खोज्नुपर्छ कि जसबाट यो, जसभित्र यो पर्न सकिन्छ। त त्यो नै भइहाल्छ हाम्रो के? सबसेट, युनिभर्सल सेट भइहाल्छ। अब त्यसै गरी आयो नम्बर सिक्सको ए। त सिक्सको एले भनिरहेछ, is A equal to 1 4 9 16 a subset of B equal to 1 2 3 4 5 dot dot 15, give reason। के set A set B universal सेटको subset हो? त होइन, किनभने सेट एले सबै, सेट बीले सेट ए को सबै इलिमेन्ट कन्टेन गरेको छैन। सेट बीमा सेट ए को कम्पेयरमा यसमा एउटा बढी इलिमेन्ट छ। यसमा 15सम्म मात्रै छ तर यसमा 16 छ। त 15सम्म मात्रै भएको हुनाले सेट बीले सेट ए को इलिमेन्ट सबै कन्टेन नगरेको हुनाले यो के भएन? त यो सेट बी युनिभर्सल सेट भएन। त हामीले लेख्नुपर्छ no set A is not a Subset of set B because all the elements of set A cannot be contained by set B। Set B द्वारा सेट ए को सबै इलिमेन्टहरू कन्टेन नभएको हुनाले यो के भयो त? यो set A, universal set A set B को सबसेट भएन। त त्यसै गरी भनिरहेछ बीले, is E set E equal to 2, 4, 6, 8 a subset of W equal to 0, 1, 2, 3, 4, 5 dot dot 10, give reason। के सेट ई युनिभर्सल सेट डब्लुको सबसेट हो त? यस यो हो, किनभने सेट डब्लुले आफूभित्र, सेट डब्लुले सेट ई का जति पनि इलिमेन्टहरू छ त्यो सबैलाई कन्टेन गरेको छ। यसमा हेर्नु कि सेट डब्लुमा सेट डब्लुको सबै इलिमेन्ट पर्छ। 2 पनि यसमा छ, 4 पनि यसमा छ, 6 पनि छ र 8 पनि छ। त्यसैले के भयो? यो सेट ई सेट डब्लुको सबसेट भयो। त हामीले लेख्नुपर्छ बी नम्बरमा त yes, set E is a subset of set W। Yes, set E is a subset of W because all the elements of set E is contained by set के हो? डब्लु हो। त डब्लु सेट ई को सबै इलिमेन्टहरू सेट डब्लुद्वारा कन्टेन भएको हुनाले यो के भयो त? यो डब्लु सेटको तपाईँको सबसेट भयो। त्यसै गरी सीले भनिरहेछ, is P equal to 1, 2, 4, 5, 10, 20 a proper or improper subset of Q equal to x is a x such that x is a factor of 20। त फ्याक्टर अफ 20 के के हो त? एउटा 1 हो, एउटा 2 हो, एउटा 4 हो, एउटा 5 हो, एउटा 10 हो र एउटा 20 हो। त जब भनेको युनिभर्सल सेटसँग यो हाम्रो के भयो? यो भयो युनिभर्सल सेट र यो भयो त्यसको सबसेट। त जब युनिभर्सल सेटसँग सबै इलिमेन्टहरू सबसेटको मिल्छ भने त्यो कुन सेट भइहाल्छ त? त्यो हाम्रो भइहाल्छ इम्प्रोपर सेट। त यसमा पनि छ, सेट पी जुन छ, त सेट पीको जति पनि इलिमेन्ट छ युनिभर्सल सेट क्यूसँग मिल्यो। त त्यसैले यो के भयो त? यो भयो तपाईँको इम्प्रोपर सबसेट। त हामीले लेख्नुपर्छ सीमा set P is a improper, set P is a improper subset of set Q because all the elements of set P is equal to the set Q। त सेट Q, universal set Q को जति पनि इलिमेन्ट छ त्यो सबै र त्यसको सबसेट P को इलिमेन्टहरू सेम मिलेको हुनाले यो के भयो? इम्प्रोपर सेट भयो। त त्यसै गरी सेभेनले भनिरहेछ, F equal to mango apple, F set equal to mango apple is a given a fruit। त एफ इक्वल टु एउटा सेट हो। त पहिलो भनिरहेछ हाम्रो find the number of subset of the set by using formula। त हामीले 1 नम्बरमा दिनुपर्छ, सेभेनमा सोलुसन पहिला दिनुपर्छ, सोलुसन। त्यसपछि सेभेनको वानमा दिनुपर्छ the number of subset of subset of set F using formula is 2 को पावर एन। त यसमा हाम्रो कार्डिनल नम्बर कति छ सेट एफको? त 2 छ। एउटा 1 भयो यो, एउटा भयो यो, त 2 भयो। त 2 को पावर स्क्वायर, त हाम्रो कति भयो? 4 भयो। त number of subset of set एफको कति भयो? 4 भयो। त फर्मुला जब भन्छ त यसरी हामीले गर्नुपर्छ। त्यसै गरी 2 नम्बरले भनिरहेछ, write all the possible subset of set F। त हामीले लेख्नुपर्छ all the possible subset of set F equal to, त पहिला के छ? म्याङ्गो, त पहिला म्याङ्गो दिनु, म्याङ्गो। त्यसपछि के छ? एप्पल, त एप्पल दिनु, एपिपिएल एप्पल। यो भयो के त? यो भयो प्रोपर सबसेट। त्यसपछि इम्प्रोपर दिइहाल्नु भयो भनेको दुवै सेट। त पहिला दिइहाल्नु म्याङ्गो, एप्पल, एप्पल। त्यसपछि हामीले के पढेको थियो कि नल सेट, नल सेट सबै सेटको सबसेट हो। त त्यसपछि यो दिइहाल्नु नल सेट। त यो के भइहाल्यो हाम्रो? यो त्यसको सबै पोसिबल सबसेट भयो। त्यसपछि भनिरहेछ, एमङ these subset, यो जुन हाम्रो सबसेट निस्कियो यो, among these subset which one is improper subset, कुन हो? त हामीले हेर्नुपर्छ कि युनिभर्सल सेट जुन छ, यो set F equal to mango apple, योसँग यसको इलिमेन्ट कुन कुनसँग मिल्यो? त हामीले दिनुपर्छ नम्बर 3मा among the above subset, mango mango apple भनेको यो पनि एउटा हाम्रो सबसेट आयो र यो युनिभर्सल सेटसँग सेम मिलेको हुनाले among the above subset mango apple is the improper subset। के हो? इम्प्रोपर सबसेट। किन त? Because all the elements of this set is equal to set F। Set F को एलिमेन्टहरूसँग यो जुन सेट हाम्रो आयो, यसको सबै एलिमेन्ट इक्वल भएको हुनाले यो हाम्रो के भयो? इम्प्रोपर सेट सबसेट। त यो नै भयो हाम्रो सेभेनसम्मको एन्सर। त्यसै गरी सेभेनको बीले भनिरहेछ, let set X equal to BAL is a set of letter of word ball। त बलको सेटको, बल वर्डको यो लेटर हो। त find the number of subset formed by the set X by using formula। यो पनि सेभेनको ए जस्तै छ। त हामीले लेख्नुपर्छ the subsets form of set X formed by using formula is 2 को पावर n। त 2 को पावर n दियो। त कार्डिनल नम्बर कति छ? 1, 2, 3। त हामीले दिनुपर्छ 2 को पावर 3। त 2 को पावर 3 भनेको के हो? 8 हो। त यो नै भयो हाम्रो के? ए नम्बरको एन्सर। यो जुन हामीले ल्याङ्ग्वेज हो, यो आफूले पनि बनाउन सक्छौँ र बुकको जुन छ, the number of subset formed by the set X by using formula equal is 2 को पावर एन र त्यसरी पनि बनाउन सकिन्छ र हामीहरूले आफ्नो भाषा दिएर पनि बनाउन सक्छौँ। त त्यसपछि 2 नम्बरमा आयो, write all the possible of subset of X। त्यो लेख्नुपर्छ all the possible subset of the set X equal to, पहिला के छ? पहिला छ बी, त बी दिनुपर्छ, त्यसपछि ए दिनुपर्छ, त्यसपछि एल भनेको यो जति पनि पहिला फर्स्ट सिङ्गल सिङ्गल इलिमेन्ट छ, त्यो दिनुपर्छ। त्यसपछि बी छ, ए छ, त डबल इलिमेन्ट दिनुपर्छ, बिए भयो, त्यसपछि एएल भयो, त्यसपछि बी र एल भयो, त्यसपछि बिएएल भयो। कतिवटा भयो? 1, 2, 3, 4, 5, 6, 7 र एन्ड त्यसपछि के भयो? इम्पिटी सेट भनेको यो त सबै सबसेटको सबसेट हो। त इम्पिटी सेट भनिरहेछ, एमङ the all subset, यो सबै सबसेट मध्ये which one is the improper subset, कुन हो इम्प्रोपर सबसेट? त हेर्नुपर्छ कि सेट यो जुन बिएएल छ, यो यतिमा कुन आयो? त त्यो दिनुपर्छ हामीले 3 नम्बरमा, among the above subset BAL जुन यहाँ छ, यो त उस्तै छ सेटसँग। त BAL is the improper, BAL is the improper subset of the set F। किन त? Because all the elements of this set of this set is equal to set F। त यो नै भयो हाम्रो एन्सर। त्यसै गरी अब यो जुन सेभेनको सी छ, त सीले भनिरहेछ हाम्रो कि set P equal to x such that x is a prime number। X के हो? Prime number। X is less than 10 is a given set भनेको के भयो? 2 3 4 2 3 5 7 भयो हाम्रो। त list the member of set P। त हामीले सी नम्बरमा दिनुपर्छ सोल्युसन। हामीले सी नम्बरमा लेख्नुपर्छ सोल्युसन। त्यसपछि वानको क्वेसनले के भन्छ? List the member of set P। त पी इक्वल टु 10 भन्दा कमका प्राइम नम्बर, त 2 3 5 7। त यो भयो हाम्रो वान नम्बरको। त्यसपछि टूले भनिरहेछ, find the number of subset of set P using formula। त the number of subset of set P using formula is टूको power an। त टूको पावर एन छ, त यसमा कतिवटा कार्डिनल नम्बर छ? चारवटा। यहाँ भयो चार। त कतिवटा सबसेट आयो नम्बर? 16वटा। त अब थ्रीले भनिरहेछ तपाईँको, write the subset containing one member। यो जुन हाम्रो सेट छ, यसबाट जुन 16वटा सबसेट आउँछ, त्योमा हाम्रो एउटा मेम्बर मात्रै कन्टेन गरेको सबसेट कुन हो, त्यो लेख्न भनिरहेछ। त हामीले दिनुपर्छ the subsets of containing, CONTAINING, the subsets of containing one members, MEMBERS, members are के के हुनसक्छ त? एउटा भयो टू, त्यसपछि के भयो थ्री, त्यसपछि के भयो फाइभ, त्यसपछि के भयो 2 3 5 र त्यसपछि भयो सेभेन। कहिले पनि नल सेट नदिनु वान मेम्बरमा, किनभने नल सेट भनेको कुनै पनि इलिमेन्ट होइन, त्यसले जिरोलाई डिनोट गर्छ। त यो भयो हाम्रो सी नम्बरसम्मको। अब त्यसपछि हाम्रो डी नम्बरले भनिरहेछ, आइभी नम्बरले, write the subset containing two member। त्यो मध्ये दुईवटा मेम्बर कन्टेन गरेको सबसेट लेख्न भनिरहेछ। त हामीले लेख्नुपर्छ फोर नम्बरमा the subsets containing two members are के के हुन्? एउटा भयो टू, त्यसपछि थ्री, एउटा के भयो टू फाइभ, त्यसपछि के भयो टू सेभेन सेभेन, त्यसपछि भयो थ्री फाइभ, त्यसपछि के भयो फाइभ सेभेन, थ्री फाइभ भयो, फाइभ थ्री सेभेन भयो, त्यसपछि के भयो फाइभ सेभेन। यो नै भयो हाम्रो दुईवटा सबसेट कन्टेन गरेको इलिमेन्टहरू। यो केयरफुली लाइन बाई लाइन गर्नु। पहिला 2 3 दिनु, 2 5 दिनु, 2 7 दिनु, त्यसपछि 3 5 दिनु, 3 7 दिनु र त्यसपछि 5 7 दिनु। यसरी नै सबसेट गर्नुपर्छ अनि इजी हुन्छ। त्यसै गरी हाम्रो फाइभ नम्बरले भनिरहेछ, write the subset containing three member। तिनवटा मेम्बर कन्टेन गरेको सबसेट लेख्न। त हामीले दिनुपर्छ the subsets containing three members are के के हुन् त? एउटा भयो हाम्रो टू भयो, थ्री भयो, त्यसपछि फाइभ भयो, त्यसपछि हामीले दिन सक्छौँ 2 5 7, त्यसपछि हामीले दिन सक्छौँ 3 5 7, 2 3 5, 2 5 7, 3 5 7। त यो हाम्रो के भयो? थ्रीवटा मेम्बर कन्टेन गरेको सबसेट भयो। त्यसपछि भिआई नम्बरले भनिरहेछ, write the subsets containing four member। Write the subsets containing four member। हामीले दिनुपर्छ the subsets containing four members equal to, त जुन हाम्रो हो इम्प्रोपर सेट लेखिदिनु, 5 3 2 3 5 7।
त फोरवटा मेम्बर गरेको त सेम सेट हो। त हामीले के लेख्नुपर्छ? 2, 3, 5, 7। यसमा कुनै यदि सबसेट छुटेको होला भने तपाईँहरूले सच्याएर गर्नुहोला। र तपाईँहरूको यो नै भयो नम्बर 7को सीको एन्सर। अब 8ले भनिरहेछ, let set A equal to 1, 2, 3, 4, 5 dot dot 10 and set B equal to 2, 4, 6, 8 are any two set। त यो दुईटा set A and set B दुईटा सेट हो। त भनिरहेछ, which one is the universal set? कुन यो दुईटा मध्ये युनिभर्सल सेट हो? त हेर्नुपर्छ कि कुन कसको इलिमेन्ट बढी छ। त यसको इलिमेन्ट बढी छ र सेट बीको जति पनि इलिमेन्ट छ सेट एबाट कन्टेन्ट हुन सक्छ। त के भयो युनिभर्सल सेट? त सेट ए is the के भयो? Universal set। A is the universal set। Set A के भयो? युनिभर्सल सेट भयो। त अब भनिरहेछ, which one is the subset of the universal set? यो दुइटामा कुन सबसेट हो? त जब यो युनिभर्सल भयो त यो के भयो? सबसेट भयो। त हामीले लेख्नुपर्छ, set B is the subset of the universal set A। किन त? BECAUSE, because all the elements of set B is contained by set A। Set एबाट set बीको सबै इलिमेन्टहरू कन्टेन्ट भएको हुनाले के भयो त? त्यो भयो हाम्रो सेट बी भयो सबसेट त्यसको। भनेपछि show the universal set and its subset in Venn diagram। Universal set र त्यसको सबसेटलाई केमा भन्छ रिप्रेजेन्ट गर्न त? Venn diagram. त हामीले लेख्नुपर्छ सीमा showing the universal set and its subset in Venn diagram। त सानो सेटमा के छ? सेट बीमा 2, 4, 6, 8। त हामीले पहिला के गर्नुपर्छ? यो सानो लिनुपर्छ। यसभित्र के दिनुपर्छ? 2, 4, 6, 8। र यो के भयो? सेट बी भयो। त्यसपछि यसरी हामीले के गर्नुपर्छ? युनिभर्सल सेट भनेको ठुलो लेख्नुपर्छ। यसलाई सेट ए मानिहाल्नुपर्छ। त बचियो कुन कुन हाम्रो? त वानदेखि स्टार्ट छ, त वान लेख्नुपर्छ, टू यहाँ भइ नै हाल्यो, थ्री दिनुपर्छ, फोर भइ नै हाल्यो, फाइभ दिनुपर्छ, सिक्स भइ नै हाल्यो, सेभेन दिनुपर्छ, एट भइ नै हाल्यो, नाइन दिनुपर्छ र त्यसपछि 10 दिनुपर्छ। भनेको सेट बी त कन्टेन्ट छ सेट एसँग र जुन जुन बाँकी छ त्यो हामीले यसरी लिस्ट गर्नुपर्छ। यो भयो हाम्रो 8 नम्बरको एन्सर। अब नाइनले भनी, यसै गरी नाइनले भनिरहेछ, let P equal to x such that x is a natural number, natural number हो, x less than equal to 20, 20भन्दा कम भएका नेचुरल नम्बरहरू भयो set P। Q equal to y such that y belongs to odd number, y odd number हो, y less than 10, 10भन्दा कमका ओड नम्बरहरूको समूह सेट पी हो। R equal to x z such that z is multiple of 3 हो, z is less than 20, त 20भन्दा कमका मल्टिपलहरूको समूह के भयो? आर भयो। त यो तिनवटा सेट हो। त भनिरहेको छ, list the element of set P। त पी इक्वल टु के हो? त एक्स नेचुरल नम्बर हो र 20भन्दा कम, 20 पनि हो र 20भन्दा कमका हो। त दिनुपर्छ 1, 2, 3 dot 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 र 20। यसमा 20 पनि दियो किनभने यहाँ इक्वल टुको साइन छ। त यहाँ डट डट भनेको बिचको एलिमेन्टहरू। त यो भयो हाम्रो सेट पी। त्यसपछि क्यु इक्वल टु, क्यु पनि भनिरहेछ, आर पनि। क्यु के हो? ओड नम्बर हो, 10भन्दा कमका। त 1, 3, 5, 7 र के हुन्छ? 9। 10 हुँदैन किनभने 10भन्दा कम भनिरहेछ। त्यसपछि आर इक्वल टु जेड के हो? मल्टिपल अफ थ्री हो र कतिभन्दा कमका? 20भन्दा। त 3, 6, 9, 12, 15, 18। त यो भयो हाम्रो आर इक्वल टु। त अब के भनिरहेछ? Identify the universal set and its subset। यो तिनवटा मध्ये युनिभर्सल सेट कुन हो र त्यसको सबसेट के आइडेन्टिफाई गर्न भनिरहेछ। त यसमा सबैभन्दा ठुलो इलिमेन्ट भएको सेट कुन हो जसबाट अझै सबै इलिमेन्ट हुन सक्छ? त 20सम्म हो। यसको सबै इलिमेन्ट, यसको सबै इलिमेन्ट यो भित्र परिहाल्छ। त हाम्रो के भयो त? Universal, UNIVER, universal set is set P and universal set के भयो? Set P and its subsets are, यसको सबसेट के भयो?
Set Q and set R. यसको सब्जेक्ट भयो set Q and set R. त अब बीले भनिरहेछ, are the subsets proper or improper? त यो जुन सबसेट्स हाम्रो आयो दुईटा युनिभर्सल सेटको, के हो, प्रोपर कि इम्प्रोपर? त हेर्नुपर्छ के सबै इलिमेन्ट मिल्छ सेट युनिभर्सल सेटसँग? त मिल्दैन, योभन्दा कम छ। त्यो हाम्रो के भयो त? इम्प्रोपर। त the subsets, SUBSETS, the subsets are proper. Proper के हो? प्रोपर किन त? Because all the elements of this given subsets are less than the universal set. Universal set, यो जुन युनिभर्सल सेट छ, त्यसभन्दा यो दुईटा गिभेन सेटको इलिमेन्टहरू कम भएको हुनाले यो के भयो? प्रोपर सेट भयो। त अब भनिरहेछ, सो अब भनिरहेछ तपाईँको combine the element set Q and R. त कम्बाइन गर्न भनिरहेछ। त हामीले पहिला दिनुपर्छ कम्बिनेसन अफ सेट के भनियो? Q and R equal to. त क्युआरमा के के पर्छ? त क्युमा पर्छ 1, 3, 5, 7, 9। आरमा पर्छ 3, त 3 भइ नै हाल्यो। 6, 6 छैन त 6। त्यसपछि 9, 9 भइ नै हाल्यो, त हुँदैन। त्यसपछि 12 पर्छ, त 12 भयो। त्यसपछि 15 पर्छ, त 15 भयो। र त्यसपछि के पर्छ? 18। त यो भयो हाम्रो combination of set Q and R. त्यसपछि भनेको छ and show in Venn diagram along with the universal set P. त अब लेख्नुपर्छ हामीले showing the subsets Q and R with the universal set, with the universal set P. त हामीले के गर्नुपर्छ? पहिला पहिला यसरी युनिभर्सल सेट गर्नुपर्छ, छाप्नुपर्छ। के गर्नुपर्छ? युनिभर्सल सेट छाप्नुपर्छ। भयो। यसरी हामीले युनिभर्सल सेट गर्नुपर्छ। त्यसपछि हाम्रो कम्बिनेसन कुन कुन भयो? क्यू र आर। त हामीले एउटाको के नाम दिनुपर्छ? क्यू। र एउटाको के नाम दिनुपर्छ? आर। त्यसपछि हेर्नुपर्छ कि यो दुइटामा कुन कुन मिलियो। यो जुन क्युआर छ, कुन कुन मिलेको छ? एउटा 3 मिलेको छ, त्यसपछि एउटा 9 मिलेको छ। त 3 र 9, 3 र 9लाई हामीले केमा दिनुपर्छ? 3 9लाई बिचमा दिनुपर्छ। त्यसपछि सेट क्युमा के के बचियो? त सेट क्युमा 1 बचियो, 3 भइ नै हाल्यो, त्यसपछि 5 बचियो, त्यसपछि 7 बचियो र 9 त भइ नै हाल्यो। त्यसपछि हेर्नुपर्छ कि सेट आरमा के के बचियो। त सेट आरमा 3 भइ नै हाल्यो, 6 भइ नै हाल्यो, 9 हुन्छ, 12 हुन्छ, 15 हुन्छ, 18 हुन्छ। त यो के भयो? हाम्रो क्यू र आर दुवैको इलिमेन्टहरू भयो। अब युनिभर्सल सेट, सेट पीमा कुन कुन बचियो? त 1 भइ नै हाल्यो, 2 बाँकी छ त 2 दिनुपर्छ, 3 भइ नै हाल्यो, 4 छ छैन त 4 दिनुपर्छ, 5 भइ नै हाल्यो, 6 छैन 6 दिनुपर्छ, 7 भइ नै हाल्यो, 8 छैन 8 दिनुपर्छ, 9 भइ नै हाल्यो, 10 छैन 10 दिनुपर्छ, 11 छ, 11 छैन त 11 दिनुपर्छ, 12 छँदैछ त 13 दिनुपर्छ, 14 छैन त 14 दिनुपर्छ, 15 छँदैछ 16 दिनुपर्छ, 17 दिनुपर्छ, 18 छँदैछ 19 दिनुपर्छ र त्यसपछि 20 दिनुपर्छ। भनेको यो जुन क्युआर छ त क्युआर बाहेक जुन जुन बाँकी रह्यो इलिमेन्टहरू, यो बाहेक त्यो एलिमेन्टहरू यो साइडको युनिभर्सल सेटमा लेखिदिनुपर्छ। त यो नै भयो हाम्रो डायग्राम सहितको एन्सर।